उसले एउटा हेलमेट नलगाएको भरमा चाहिँ त्यत्रो अपमानित हुनुपर्छ भने हामी युवा यो देशको लागि रगत बगाउन किन अगाडि सर्ने अब? सर्भिसिङ गरेर फर्स्ट राइड थियो उहाँको, उहाँ हेलमेट नलाइकन राइड गर्न रुचाउनुहुन्छ। यस्तो छ, अमेरिका या विदेशका धेरै युरोपियन कन्ट्रीहरूमा जसले हार्ली डेभिसन युज गर्छ, जुन पारस सरकारले युज गर्नुहुन्छ, त्यो बाइक चढ्नेहरूले तपाईँको हेलमेट युज गर्नु पर्दैन। त्यो इन्टरनेसनल हो, तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तो पन्जाबीहरूले पगडी लगाएपछि हेलमेट युज गर्नु पर्दैन।
योग्य छ भन्ने यहाँको भनाइ हो। जस्तो अर्को कुरा चाहिँ के भन्दा नेपाल प्रहरीले हिजो प्रहरी मेरो साथी भन्ने जुन सोचाइ थियो, हिजो पूर्व युवराजलाई देखाएको रवैया गलत हो भन्ने कुरा हो तपाईँहरूको?
नेपाल प्रहरी हजुर होइन, नेपाल होइन, त्यो लेखाइ होइन, मैले एकदम होइन, म तपाईँलाई भन्छु, म तपाईँलाई प्रश्न गर्न खोज्छु।
गलत हो, गलत हो।
नेपाल प्रहरी भनेको नेपाली जनताको लागि हो नि त, जनताको छोराछोरी भन्ने तपाईँको चाहिँ वर्दीमा जे पनि गर्ने त होइन। तर कुनै पनि मान्छेलाई, कुनै पनि उहाँले एउटा पूर्व युवराजलाई त्यसो गर्नुहुन्छ भने बाँकीलाई त के गरेको होला त? अन्याय परेको छैन नि त नेपाली जनता। होइन, तपाईँको हो।
तपाईँहरूलाई प्रहरी बुझ्नु नै भएको छ।
अहिले तपाईँले भन्नुभयो अशोकजीले सम्झाइ।
माया कसैलाई छ भने तपाईँको माया कसैलाई छ भने राजा त्यो दरबारलाई रहेछ। किनभने हामीले एउटा चाहिँ केही चिज चाहिँ पसिनाले कमाएको चिज कति महत्त्व हुन्छ। हाम्रो बाउले चाहिँ बनाइदिएको झुपडी कति महत्त्व छ, उसका बाउ बाजेले त देशै बनाएको छ नि त। यो ध्रुव सत्य कुरा हो नि।
जस्तो नेपाली जनताको करबाट छोराछोरी पालेका प्रहरीबाट जुन किसिमको रवैया देखियो,
आज सबैको चाहिँ हामीले देखिसक्यौँ। त्यो के भन्छु भने नेपाल प्रहरी जन्मेको किन हो, नेपाल प्रहरी कसले जन्मायो, नेपाल प्रहरी के कारणले जन्म्यो? Police is born to survive to Nepali people, होइन? Army is born to kill. तर पुलिसले सर्भाइभ त्यही गर्ने हो, यसरी तानेर लिएर जाने हो होइन नि त, होइन।
होइन, उहाँलाई उचित सम्मान दिए भए मान्ने मान्छे हो कि
तपाईँको उहाँले चिट काट्नु पर्थ्यो। म मान्छु कि उहाँले प्रहरीको चाहिँ ट्राफिक प्रहरीको नियममा के छ त्यो अनुसार चाहिँ कारवाही गरेको हुन्थ्यो।
जस्तो मुनिजीलाई मैले सोधेँ, जस्तो काठमाडौँको प्रहरी प्रमुख अशोक सिंहले भन्नुभएको छ उहाँलाई सम्झाइ बुझाइ पठाएको भन्ने कुरा छ होइन, तर कतिमा चाहिँ प्रहरीले नियन्त्रणमा लिएको भन्ने कुरा छ। मुनिजीले त कति नजिकबाट कतिखेर के थियो अवस्था घटना हो त, त्यही भएर मैले सोध्दैछु।
होइन? म आफै आएको थिएँ, त्यो म आउँदाखेरि त्यो सम्मानसहित भन्यो भने उहाँले पनि प्रहरीहरूलाई मान्नुहुन्छ कि? उहाँ त्यस्तो मान्छे होइन।
मलाई त के लाग्छ नि, उहाँको कुरा काट्यो। पारस 10 वर्ष जनयुद्ध लडेको हो नि, बन्दुक पड्केको हो नि त, जनताले केही पायो त? पारस सरकारको चितवनमा एउटा गोली पड्किँदाखेरि त देशमा चाहिँ तपाईँको चाहिँ के भएको रहेछ भन्ने कुरा त खुलस्त भयो नि त। रुबेल चौधरी तपाईँको त्यो देशबाट चाहिँ पाखा लाग्यो नि त, करोडौँ रुपियाँ हिँडामिँडा हुन्थ्यो नि। दरबारको पारस सरकारको एक गोली पड्किँदा नि राम्रै परिवेशमा पड्केको छ है। 10 वर्ष जनयुद्धको चाहिँ गोली पड्किनु भन्दा त्यस्तो गोली पड्किन्छ भने म चाहन्छु बारम्बार।
तपाईँहरूलाई म यति भन्छु, यो देश है कि यदि
पारस सरकार भनेको पारस सरकार व्यक्तिगत रूपमा, मेरो व्यक्तिगत रूपमा म नेपाली जनताको हैसियतमा म के भन्न चाहन्छु भने हिजो नेपाल प्रहरीले एउटा चिट थमाइदिएको भए हो, चिट थमाउँदा थमाउँदै उहाँले अभद्र व्यवहार गरेको भए यहाँ कोही पनि हुन्थेन। किन त्यो अभद्र व्यवहार गरेकै हो होइन। नेपाल प्रहरी भनेको नेपाली जनताको लागि हो नि त, जनताको छोराछोरी भन्ने तपाईँको चाहिँ वर्दीमा जे पनि गर्ने त होइन। तर कुनै पनि मान्छेलाई, कुनै पनि उहाँले एउटा पूर्व युवराजलाई त्यसो गर्नुहुन्छ भने बाँकीलाई त के गरेको होला त? अन्याय परेको छैन नि त नेपाली जनता, होइन?
तपाईँहरूलाई प्रहरी बुझ्नु नै भएको छ होइन?
तपाईँको हो, अहिले तपाईँले भन्नुभयो अशोकजीले सम्झाइ बुझाइ हो, तपाईँको माथिल्लो स्तरको मान्छेले सम्झाइ बुझाइ गर्नुभयो, तल्लो स्तर पनि त्यही किसिमको हुनु पर्यो। तपाईँको कसैले भनेको भरमा चाहिँ यो फुली भनेको दिनु भएन, जागिर खाँदाखेरि चाहिँ नियम अनुसार नियमसँगै जानु पर्यो।
उहाँहरूलाई
नियम त कहाँ छ र यहाँ त तपाईँको? जहाँ खाल्टो त्यहाँ ताल, जहाँ पातलो त्यहाँ खेत तपाईँको।
त्यो त तालिम पुगेन के। ऊ त्यो सुरेन्द्र केसीले भने चाहिँ देदिया के डन्डा होका हलदार भनेको छ नि, त्यस्तो भयो कि तालिम गर्नु पऱ्यो, उहाँहरूले सम्मानपूर्वक गर्नु पऱ्यो।
त्यही भएर यो युवराज सरकारको चाहिँ विषयमा म के भन्न चाहन्छु भने युवराज सरकार चाहिँ निर्दोष हुनुहुन्छ। तपाईँको उहाँको बोली त्यस्तो लागे पनि उहाँले चाहिँ रक्सी कहिले पनि सेवन गर्नु हुँदैन, कहिले पनि गर्नुहुन्न।
अब कहिले पनि गर्दैन। अब हामी सँगै हिँडेछौँ,
हामी तपाईँलाई अहिले खुलस्त भन्दाखेरि हामी पोखरादेखि अहिलेसम्म यहाँ छौँ। सायद हाम्रो हिजो अनुपस्थिति भयो, उपस्थिति भइदिएको भए अर्कै हुन्थ्यो एकदम उपस्थिति, किनभने अर्कै हुन्थ्यो।
सँगसँगै हिँड्छौँ हामी। होइन, हामीले एस्कर्टिङ गरे भए अर्कै हुन्थ्यो कि। अब हामीले गर्थ्यौँ।
किन भन्दाखेरि उहाँले लिएको तालिम हामीले पनि लिएको होला, फरक के थियो, उहाँले अहिले वर्दी लाउनु भएको छ, हामीले लगाएको छैन।
अब
तर हाम्रो वर्दी भनेको नेपाली जनताको वर्दी भनेको यस्तो वर्दी हो, हिजो तपाईँको चाहिँ गणतन्त्र ल्याउन सके पनि फाल्न पनि सक्छ। तर म के चाहन्छु, अब चाहिँ के चाहन्छु भने देश र जनताका लागि उठ्नुपर्छ, आवाज उठ्नुपर्छ। पूर्व युवराज अरूले भन्छन्, तर म त युवराजै भन्छु, उहाँहरूलाई पनि यो व्यवहार गरिन्छ, हामीलाई पनि उहाँहरूलाई पनि यस्तो व्यवहार गर्छ भने हामीलाई कस्तो गर्ला?
हाम्रो लागि युवराज हाम्रो लागि झन्डा युवराजलाई युवराज नहोला, तर नेपाली जनता र राजावादीहरूलाई हाम्रो युवराजै हो, युवराज हो।
यदि युवराज सरकार गलत छ भने कुनै पनि यो नेपाली, यो नेपाल आमाका सन्तान सुपुत्रमा पारस सरकार जस्तो एक्लै कोही घुम्न सक्छ त? नेताका छोराहरू घुम्न सक्छन्, नेता घुम्न सक्छन्? खराब भइदिएको भए पारस सरकार एक्लै एक्लै घुम्न सक्छन् त? यो प्रश्न तपाईँहरूमाथि छ। ल भन्नुहोस्, एक्लै घुम्न सक्छन् त?
उहाँ एक्लै हिँड्नु भएको छ, हिजो एक्लै हुनुहुन्थ्यो है।
आज तपाईँको नेताहरू तपाईँको चाहिँ जति पनि गएका छन् एक्लै गएका छन् त? छैन नि त।
कहीँ गएकै छैन।
हो, तपाईँको मस्तिष्कमा चिन्तन, काँधमा जिम्मेवार, हातमा भार लिएर उभिने र सच्चा नेपाली, यो सच्चा नेपाली र नेपाल प्रहरीमा नि जागिर खाने मान्छे भनेको त बौद्धिक क्षेत्रबाट जानु पऱ्यो। यहाँ त पावर सेयरिङमा जाने भयो। त्यही भएर हस् हस्
हस्, एकदमै समय दिनुभयो, धन्यवाद।
हस् हस्, धन्यवाद धन्यवाद।
हस् त, धन्यवाद।
भर्खर सर्भिसिङ गरेर फर्स्ट राइड थियो उहाँको। उहाँ हेलमेट नलाइकन राइड गर्न रुचाउनुहुन्छ। यस्तो छ, अमेरिका या विदेशका धेरै युरोपियन कन्ट्रीहरूमा जसले हार्ली डेभिसन युज गर्छ, जुन पारस सरकारले युज गर्नुहुन्छ, त्यो बाइक चढ्नेहरूले तपाईँको हेलमेट युज गर्नु पर्दैन। त्यो इन्टरनेसनल हो, तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तो पन्जाबीहरूले पगडी लगाएपछि हेलमेट युज गर्नु पर्दैन, त्यस्तै हो। यदि तपाईँको इन्टरनेसनल चेन रुल छ भने त्यो रुल नेपालमा पनि लागू हुनु पर्यो। कि त तपाईँको इन्टरनेसनल चेन रुल लागू गर्नु भएन, तपाईँको हार्ली डेभिसन नेपालमा अलाउडै गर्नु भएन। त्यही हो, उहाँलाई चाहिँ लछार पछार गरिएको छ, हात समातेर तान्न खोजिएको छ। एकजना जड्या व्यक्ति चाहिँ बाटोमा उभिरहेको छ, यहाँ हो हल्ला गरिरहेको छ, जबकि पारस सरकारले अल्कोहल युज गर्नुहुन्न
हो हो, गर्नुहुन्न।
गर्न छोडिसक्नु भएको छ।
हो
है।
यो सबै गणतन्त्रको खेल हो, यो सबै गणतन्त्रको
यो तपाईँको
हो
पतियाराहरूले पारस सरकारलाई बदनाम गर्नको लागि गरेको
गणतन्त्र
हो
खेल हो सबै। यो यसरी बुझ्नु पर्यो सबैजनाले।
गणतन्त्र जोगाउनको लागि पारस सरकारको हेलमेटको सहारा लिन खोजिदिन्छु क्या।
हो हो
कसरी चाहिँ राज संस्थाको चाहिँ विरोध गर्न सकियोस्, कसरी चाहिँ
सिटबेल्ट त्यागेर बसेको
हो,
बदनाम गर्न सकियोस्।
मान्छेलाई हेलमेटको
हेलमेट त लाउँदैन नि त कसैले पनि,
पारस
भएन नि,
सुनको स्लिपेज त्यागेर हिँडेको मान्छेले हेलमेट लाएर त हिँड्दैन नि त कसैले।
सरकार यदि फ्री आफ्नो हुन्छ, दरबारमा हुँदा पनि उहाँ राति 12-1 बजे उठेर हिँडिदिनुहुन्थ्यो उहाँको इच्छाले। कहिले पनि सुरक्षा संयन्त्रलाई खबर पनि गर्नु भएन,
अहिलेसम्म भएको छैन।
नगरिकन हो त नि, सिङ्गल हिँड्नुहुन्छ कि
सधैँ एक्लै
सिङ्गल हिँड्नुहुन्छ अहिलेसम्म।
च्यालेन्ज गरोस् न।
हिँड्नुहुन्छ,
पारस सरकारसँग कोही दलालका ती छाउराहरू चाहिँ च्यालेन्ज गर्न सक्छन्?
त्यही त उहाँलाई आवश्यकता नै छैन।
कोही पनि च्यालेन्ज गर्न सक्दैनन्।
उहाँ एकदम जनतासँग फ्रेन्डली हुनुहुन्छ, ठिक छ।
ल
अहिले नेताहरूको छोराहरूलाई
यो यदि हेलमेटकै
नेताहरूको छोरा होइन, 7-8 महिना अगाडिको कुरा, 7-8 महिना अगाडिको ठमेलमा नेताहरूको छोराहरू रक्सी खाँदै जाँदाखेरि
7 महिना अगाडि ठमेलमा
उपराष्ट्रपतिको छोरा
इन्सपेक्टर टोली जाँदाखेरि के भयो भन्दाखेरि, ए सर तपाईँहरूको हजुर सरी माफ पाऊँ
बोल्नु
शिर निहुर्याएर फर्के इन्सपेक्टरहरूले, इन्सपेक्टरको टोली जाँदाखेरि
हजुर शिर निर्वाह भनेपछि राज संस्था भनेको त एउटा हाम्रो देश जोगाउने राज संस्था हो नि त।
जे
बेइज्जत गर्न खोजिएको
आज अहिले आएर राज संस्थाको एउटा हेलमेट लाएन भनेर युवराजलाई बदनाम गराउन खोजेको
भयो नि युवराज हो, जे भयो नि युवराज हो नि त।
होइन,
गणतन्त्र
युवराज हो, हाम्रो युवराज
बाटोमा अरू कुरा जति कुरा गरे पनि एउटै हो।
झारेहरूले हो नि त, होइन?
बाटोमा तपाईँको अभद्र व्यवहार गरिनु हुँदैन थियो। सुरक्षा संयन्त्र निर्मल निवासभित्र भएको सुरक्षा संयन्त्रलाई खबर गरेर त्यहाँ सचिवालय छ, सचिवालयलाई खबर गरेर उहाँलाई यदि कारवाही गर्नु पर्थ्यो भने उहाँ खबर गरेर पत्रचार गरेर कारवाही गर्न सकिन्थ्यो।
हो
युवराज भागेर जाने काहीँ पनि होइन, त्यत्रो ठुलो अपराध गरेको पनि होइन, बाटोमा कुनै मान्छेलाई घाइते बनाएर
होइन अनि
एउटा
भाग्न खोजेको नि होइन। हेलमेट लगाएको नलगाएको न्युमा एउटा प्रहरी जवान आएर लछार पछार गर्छ, जसले इतिहासको पनि सम्मान गर्न सक्दैन, जसको पुर्खाहरूले यो देशलाई एकीकरण गरे, उसले एउटा हेलमेट नलगाएको भरमा चाहिँ त्यत्रो अपमानित हुनुपर्छ भने हामी युवा यो देशको लागि रगत बगाउन किन अगाडि सर्ने? अब
तयार सबैजना देशको लागि पऱ्यो भने तयार।
किन हो?
अब उत्तिकैमा म एउटा कुरा गर्छु, तपाईँ हामी जो कोहीलाई पनि हेलमेट नलाइकन हिँड्यो भने हामीलाई जनताले अथवा ट्राफिकले चिट काट्छ होइन?
यदि उहाँलाई चिट किन काटिएन?
त्यही चिट उहाँलाई पनि त्यही चिट काट्न सकेको भए हुँदैन थियो,
किन काटिएन?
हो हो
त्यही चिट किन काटिएन त?
किन हातै हाल्नुपर्छ त्यहाँनिर?
होइन, त्यहाँ हानेर जबरजस्ती तान्ने, मलाई ताने भए नो प्रब्लम, किनकि राज संस्थाको एउटा युवराजलाई तान्नु भनेको त यो सबै देशको अपमान
होइन, हामी भएको भए होइन, हाम्रो चिट काटिन्छ भने होइन, यदि उहाँलाई पनि किन चिट काटिएन?
यो अपराध हो के
हुनु हो, हाम्रो अपमान हुनु हो,
किन काटिएन चिट?
सरकारी नियमअनुसार जरिवाना तिराइन्छ।
सबै नेपाली जनताको अपमान हुनु हो नि त। यो गणतन्त्रको दिल्लीबाट जुन 2063 भन्दा पछाडि चलेको छ सबै दिल्लीबाट चलेको सरकार छ।
हातै हाल्नुपर्ने छ त्यहाँनिर। यदि पारस सरकार नै सुरक्षित छैन भने हामी पनि सुरक्षित छैन नि त, होइन?
गणतन्त्र नाम मात्रै गणतन्त्र हो, गणतन्त्रका धारहरू सब दिल्लीबाट चलेका हुन्। र राज संस्थालाई अहिले जति पनि हामी राजावादीहरू, राजावादी सङ्गठनहरूले कार्यक्रम गरेर राज संस्था फर्काउन लागि जति पनि बिउतिरहेका छौँ, त्यो राजावादी सङ्गठनलाई निष्क्रिय पार्नको लागि यो गणतन्त्रका झारेहरूले खेल खेलेर एउटा जब हेलमेटको कुरा निकाल्ने होइन, नगरे त अरूले टन्नै गरे, व्हाइट बडी काण्ड गरेर कोही कसैले देख्यो, यति किलो सुन छिरायो कसैले देख्यो, कसैले देखेनन्।
हो
निर्मला पन्तको हत्या बलात्कार भयो, अहिलेसम्म कसैले ल निर्मला पन्तको हत्या यसले गर्यो भनेर पत्ता लगाउन
अहिलेसम्म केही
भन्न सक्छ हो, त्यो चाहिँ सक्दैन।
सक्यो सकेन, किनकि पैसा हिजो अस्ति भर्खर साबित
हिजो मात्रै तुइनको तार काटेर एकजना चुडाएर
एसएसबीले,
दार्चुलामा इन्डियाको
एसएसबीले,
भारतीय एसएसबीले
एसएसबीले मार्यो मान्छे,
भारतीय एसएसबीले एकजना
त्यसमा कसैले ल किन कसो गर्यो भने कुनै
कसैले केही भनेको छ अहिले?
को अहिले बेपत्ता हुनुभएको छ।
प्रहरी जवानले अथवा कुनै प्रहरी जवान होस् या प्रहरीको आइजिपी होस् या सेनापति होस्, जोसुकैले पनि ल किन यस्तो भयो भनेर कसैले केही भन्न सकेको छैन। किन भन्न सकेको छैन? सबै पैसामा बिकेका छन् गणतन्त्रका धारेहरू, प्रचण्डे यिनीहरू सबै भएर यिनीहरू सबले पैसामा बिकेका छन्।
सब पैसामा, पैसाको खेल हो यो।
पैसामा बिकेर के छ अहिले आएर एउटा हेलमेट भयो, ए बाबा घर वरिपरि हिँड्दा त मै हेलमेट लाउँदिनँ, यहाँदेखि उहाँ निस्किँदा कसैले हेलमेट लाउँदैन। हाम्रो
अहिले के गरिराखेको छ त भन्नुहुन्छ भने प्रतिशोध लिने, राज परिवारलाई प्रतिशोध लिने हैसियतले उहाँहरूले एउटा युवराजको नाताले उहाँलाई सम्मानपूर्वक उहाँलाई इज्जत दिएर बोल्न सकिन्थ्यो, तर उहाँलाई त्यति नगरिकन एउटा हस् हस् ल बजे।
हस्, सबै दिनुभयो, यसको लागि धन्यवाद।
अब यहाँ।
हाम्रो राजा हाम्रो देश, गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो राजा हाम्रो देश।
विराट सरकार जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। छोले नेता मुर्दाबाद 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 मुर्दाबाद। कांग्रेस नेता मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। एमाले नेता मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। राजतन्त्र जिन्दाबाद जिन्दाबाद। गणतन्त्र मुर्दाबाद। होसियार होसियार। गड्डे मड्डे होसियार होसियार होसियार।
प्रहरी प्रशासन मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। गुन्डाले मुन्डाले होसियार होसियार होसियार। प्रहरी प्रशासन मुर्दाबाद
मुर्दाबाद
युवराज सरकारलाई इज्जत दे।
हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश युवराजलाई इज्जत दे, युवराजलाई इज्जत दे,
प्राणभन्दा प्यारो छ। प्राणभन्दा प्यारो छ। इज्जत दे, इज्जत दे। इज्जत दे, इज्जत दे। युवराज सरकारलाई इज्जत दे, इज्जत दे, इज्जत दे। प्रहरी प्रशासन मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। प्रहरी प्रशासन मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। मुन्डाले मुन्डाले होसियार
होसियार होसियार।
मुन्डाले मुन्डाले होसियार
होसियार होसियार।
मुन्डाले मुन्डाले होसियार
होसियार होसियार।
राजाघाटी दलाल मुर्दाबाद मुर्दाबाद।
गणतन्त्र मुर्दाबाद गणतन्त्र मुर्दाबाद भारत सरकार जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
मुर्दाबाद।
राज परिवार जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। राजतन्त्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद।
प्रहरी प्रशासन मुर्दाबाद। पैसामा बिक्ने प्रहरी प्रशासन मुर्दाबाद।
राजतन्त्र जिन्दाबाद जिन्दाबाद। नेपाली जनता जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। गणतन्त्र मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। कुहेको तन्त्र मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। गनाउने तन्त्र मुर्दाबाद।
प्रहरी प्रशासन मुर्दाबाद। प्रहरी प्रशासन मुर्दाबाद।
मुर्दाबाद
प्रहरी प्रशासन मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद।
प्रहरी प्रशासन मुर्दाबाद।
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 दमन मुर्दाबाद।
साथीभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू आज निस्वार्थ यस ठाउँमा आइदिएर राज संस्थाको महिमालाई माथि पुर्याइदिनु भएकोमा सबलाई धन्यवाद छ। र आज यहाँ निस्वार्थ आएको राज संस्थाका समर्थकहरूको पहिचान हुन्छ र त्यसको मूल्याङ्कन हुनेछ। र जब जबसम्म राज संस्थाको माहौल नेपालमा बढ्छ तब भारत सरकारको एउटा भिडियो बनाई षड्यन्त्रपूर्वक तरिकाले, नियोजित तरिकाले यो आवाज दबाउन खोजिन्छ यहाँ गणतन्त्रका नेताहरूले। यसमा तपाईँ सबै साथीभाइहरू सबै सजग भएर योभन्दा अझ राम्रो तरिकाले, अझ सङ्गठित तरिकाले यसको सामना गरौँ। धन्यवाद।